प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँहरूलाई। आमेन, हालेलुया। आजको वचनको शीर्षक रहेको छ, मानिस शारीरिक भोजनले मात्र जीवित रहन सक्दैन। हालेलुया। प्रिय मित्रहरू, हामीहरूले पवित्र धर्मशास्त्र बाइबल असल प्रकारले अध्ययन गर्दछौँ भने हामीहरूले थाहा गर्न सक्दछौँ कि हाम्रो दुईवटा शरीरहरू रहेका छन्। एउटा शरीर शारीरिक शरीर भयो, देखिने शरीर, र अर्को शरीर आत्मिक शरीर रहेको छ, जो हामी यो बाहिरका छालाका आँखाले देख्न सक्दैनौँ, यानि कि अदृश्य शरीर, आत्मिक शरीर। प्रियजनहरू, हालेलुया। र हामीहरूले शारीरिक शरीर स्वस्थ राख्नको लागि शारीरिक भोजन ग्रहण गर्दछौँ, सेवन गर्दछौँ। हो त्यसरी नै हाम्रो आत्मिक शरीर स्वस्थ राख्नको लागि आत्मिक भोजन पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरू सेवन गर्नु पर्ने हुन्छ। हालेलुया। यो वचन चाहिँ आत्मिक वचन हो प्रियजनहरू। हालेलुया। प्रियजनहरू, जसरी हामीहरूले हाम्रो शरीरको लागि शारीरिक भोजन भात खान्छौँ, यानि कि दाल भात तरकारी खान्छौँ, माछा मासु अन्डा खान्छौँ, फलफुल खान्छौँ, प्रियजनहरू साग सब्जीहरू खान्छौँ, हरेक कुरा खान्छौँ, धेरै कुरा खान्छौँ प्रियजनहरू भनेर साध्य छैन। प्रियजनहरू, हो त्यसरी नै हामीहरूले हाम्रो आत्मा बचाउनको निम्ति पनि विभिन्न प्रकारका परमेश्वरका वचनरूपी भोजनहरू खानु आवश्यकता हुन्छ। आमेन, हालेलुया। जस्तो भनौँ, परमेश्वरको वचन सुन्ने अनि पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढ्ने अनि परमेश्वरलाई आत्मा र सत्यतामा यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद अनुसार परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने, प्रभु येशू ख्रीष्टको नाउँमा पितालाई प्रार्थना गर्ने, उपवास बस्ने, प्रियजनहरू, यी सबै नै आत्मिक भोजनहरू हुन्। आमेन। हामीहरूले जसरी शारीरिक भोजन पटक पटक खान्छौँ, बिहान खान्छौँ, दिउँसो खान्छौँ, बेलुका खान्छौँ, यानि कि बिहान खाजा खान्छौँ अनि 10 बजे भोजन खान्छौँ, भात खान्छौँ भनौँ, अनि त्यसै गरी 3-4 बजेतिर यानि कि 2-3 बजेतिर हामी खाजा खान्छौँ र रातको समयमा फेरि हामी भात खान्छौँ, यानि कि भोजन लिन्छौँ। हो त्यसरी नै हामीहरूले परमेश्वरको वचन पनि यानि कि आत्मिक भोजन पनि हामीहरूले पटक पटक सेवन गर्नुपर्ने हुन्छ। प्रियजनहरू, जसरी शारीरिक भोजन हामीहरूले खाएनौँ भने, पटक पटक खाएनौँ भने शरीर कमजोरी हुन्छ, शरीरमा कुपोषण हुन्छ। हो त्यसरी नै हामीहरूले आत्मिक भोजन, परमेश्वरको भोजन, पवित्र आत्मा परमेश्वरको भोजन यानि कि प्रभु येशू ख्रीष्टको मुखबाट निस्केको वचन रूपी भोजन हाम्रो हृदयलाई खुवाएनौँ भने, हामीहरूले खाएनौँ भने पनि हाम्रो हृदय पनि, हाम्रो आत्मिक शरीर पनि प्रियजनहरू कमजोरी हुन सक्छ। प्रियजनहरू, हालेलुया। हाम्रो आत्मिक शरीरले हामीहरूले चाहे जति, यानि कि परमेश्वरले चाहे जति परमेश्वरको काम पनि नगर्न सक्छ। त्यसकारण हामी होसियारी हुनुपर्दछ प्रियजनहरू। जसरी हामीहरूले शारीरिक भोजन खाएनौँ भने, शारीरिक भोजन पटक पटक गरी खाएनौँ भने, सधैँभरि खाएनौँ भने हाम्रो शरीर कमजोरी हुन्छ, शरीरमा पोषण पुग्दैन, कुपोषण हुन्छ। अनि हाम्रो शरीर कमजोरी भएको कारण हामीहरूले संसारको काम गर्न सक्दैनौँ। परमेश्वरले 6 दिनसम्म तिमीहरूले आफ्नो काम गर भनेर भन्नुभएको छ। हो, त्यसरी परमेश्वरले भने जस्तै तरिकाले हामीहरूले हाम्रो शरीरमा कुपोषण भयो भने, कमजोरी भयो भने, पोषण पुगेन भने हामी संसारको काम परमेश्वरले भने जस्तै तरिकाले गर्न सक्दैनौँ। हो, त्यसरी नै हाम्रो आत्मामा आत्मिक भोजनको खुराकी नपुगेर आत्मामा कुपोषण भयो भने, हाम्रो आत्मा कमजोरी भयो भने, हाम्रो आत्मामा पोषण युक्त खानेकुरा परमेश्वरको वचन पुगेन भने हामी हाम्रो आत्मामा पनि कमजोरी हुन सक्दछौँ। जसरी शारीरिक भोजनको कमीले हाम्रो शरीर कमजोर हुन्छ, त्यसै गरी आत्मिक भोजन परमेश्वरको वचनको कमीले हाम्रो आत्मा पनि कमजोर हुन्छ। अनि हामीहरूले परमेश्वरले चाहे जति परमेश्वरको राज्यमा काम गर्न सक्दैनौँ। सुसमाचार सुनाउनको निम्ति पनि हामीहरू सक्दैनौँ, परमेश्वरको काम गर्न सक्दैनौँ, परमेश्वरको आराधना गर्न पनि सक्दैनौँ, प्रभुको महिमा गर्न पनि सक्दैनौँ प्रियजनहरू। र हामी आत्मिक रूपमा पछाडि पर्दछौँ अनि हामीहरूलाई शैतान दियाबलसले हामीहरूलाई मौका छोप्न सक्छ। हाम्रो जीवनमा शैतान दियाबलसले काम गर्न सक्छ। यानि कि शैतान दियाबलससँग हामी आत्मिक युद्ध लड्न सक्दैनौँ अनि हामी आत्मिक रूपमा पतन हुन्छौँ प्रियजनहरू। तर हामीहरूले परमेश्वरको वचन हाम्रो आत्मालाई खुवायौँ र परमेश्वरको वचनद्वारा हाम्रो आत्मालाई एकदमै बलियो बनायौँ भने हाम्रो आत्मालाई शैतानले एट्याक गर्न सक्दैन र हामी परमेश्वरको राज्यमा जागृति भएर अगाडि बढेर परमेश्वरको काम गरेर आशिष प्राप्त गर्न सक्दछौँ। र यसको लागि हामीहरूले आत्मिक भोजन खानुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यसै कारण परमेश्वरको वचनमा भनिएको छ, मानिस रोटीले मात्रै जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। म यहाँको बीचमा सुसमाचारको पुस्तक मत्तीको पुस्तक 4 अध्यायको 4 पद पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, उहाँले जवाब दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ, यानि कि बाँच्दछ। हालेलुया। यो वचन चाहिँ जब प्रभु येशू ख्रीष्ट 40 दिन 40 रातसम्म उपवास बस्नुभयो अनि प्रभु येशू ख्रीष्ट आत्मिक रूपमा भोकाउनुभयो र शारीरिक रूपमा पनि भोकाउनुभयो प्रियजनहरू। हालेलुया। अनि शैतानले परीक्षा गरेर भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तपाईँ त परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँले यो ढुङ्गालाई रोटी बनाएर खान सक्नुहुन्छ, खानुहोस् भनेर प्रभु येशू ख्रीष्टको शैतानले परीक्षा गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो वचन शैतान दियाबलसलाई भन्नुभएको हो। प्रियजनहरू, जब हामी आत्मिक रूपमा भोकाउँछौँ, परमेश्वरको वचनको अभावले, कमीले अनि शैतान दियाबलसले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ, हाम्रो हृदयमा काम गर्ने मौका पाउँछ। त्यसै कारण हामीहरूले पटक पटक परमेश्वरको जीवित वचन हाम्रो हृदयलाई खुवाउनुपर्छ, हामीहरूले खानुपर्छ, हृदयमा चाहिँ परमेश्वरको वचन लिनुपर्छ, मनन गर्नुपर्छ अनि आज्ञा पालन गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, जसरी हामीहरूलाई शारीरिक भोजन पटक पटक आवश्यकता पर्दछ, त्यसै गरी आत्मिक भोजन परमेश्वरको वचनको पनि हामीहरूलाई पटक पटक आवश्यकता पर्दछ। त्यसको लागि यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि त्यसपछि यहाँहरूले पवित्र धर्मशास्त्र बाइबलका सत्य वचन रूपी आत्मिक भोजन यहाँहरूले खानुहोस् र यहाँहरूले आफ्नो हृदयलाई बलियो बनाउनुहोस्।
आफ्नो हृदयलाई चाहिँ दुष्ट आत्माको विरुद्धमा लड्न सक्ने बलियो बनाउनुहोस् भनेर म भन्न चाहन्छु। प्रियजनहरू, त्यसको लागि यहाँले चाहिँ परमेश्वरको वचन अध्ययन गर्ने, पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्ने, परमेश्वरको वचन चाहिँ सुन्ने अनि हरेक हप्ता सबातको दिनमा मण्डलीमा गएर प्रभुको वचन सुन्ने, आराधना गर्ने अनि अरूहरूलाई उत्साह दिने अनि आफूहरूले पनि उत्साह लिने गर्न सक्नुहुन्छ। यी क्रियाकलापद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ अनि यहाँको हृदय पनि बलियो हुन्छ भनेर म भन्न चाहन्छु। त्यसै कारण हामीहरूलाई परमेश्वरको वचन, आत्मिक भोजन चाहिन्छ र प्रभु येशू ख्रीष्टले त्यसै कारण भन्नुभएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ। आमेन। यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। हस् त, प्रभु येशू ख्रीष्टको नाममा यहाँहरूलाई फेरि पनि जय मसीह। आमेन।